बेलामा म उषा गुरुङको तर्फबाट हार्दिक नमन अनि सम्मान व्यक्त गर्न चाहन्छु।
धन्न धन्नै आधी घन्टा 45 मिनट रमाइलोसँग दिनुभयो। उहाँको समय व्यस्तताको कारणले गर्दाखेरि अब अर्को कार्यक्रममा जानुपर्ने भएको छ।
सबैजनालाई फेरि पनि एकमुष्ट रूपमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। Thank you.
राम्रो गीत गाएर सबैलाई हड्डीदेखिको बल निकाल्न सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि हामी यो लेगे परिवारको चेलीबेटीले एउटा तपाईँलाई thank you भन्न लागिरहेका छौँ। उहाँ फुपू आएर एउटा धेरै त छैन होइन, सानो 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 चिज छ, यसलाई चाहिँ नि पुरा मायाको चिनो लिएर जानु होला। हस्, thank you, all the best for your life, thank you. यसले धेरै धेरै गुड लक लिएर जानु होला है।
र त्यसै गरी हाम्रो अध्यक्षज्यू टङ्कु दाईलाई। र अब भने म सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व जसले यो लेगे समाज युकेको बागडोरलाई, लगामलाई अहिलेसम्म यो 16औं वर्षसम्म समाउँदै डोराउँदै काँधमा त्यो सम्पूर्ण भारीहरू बोक्दै, त्यो जिम्मेवारीको भारीहरू बोक्दै आज हामीलाई यसरी यो माहौल प्रदान गर्नुभएको छ। र तिनै व्यक्तित्व मेजर खुसीमान गुरुङज्यू एमबिओज्यूलाई म अब भने यो माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु। उहाँले अहिलेसम्मका सम्पूर्ण गतिविधिहरूको बारेमा प्रकाश पार्नुहुनेछ र सँगसँगै यहाँको लागि स्वागत मन्तव्यको रूपमा अब भने पालो मेजर खुसीमान गुरुङ एमबिओ।
आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय बाबाआमा, दाइ भाउजू, भाइ बुहारीहरू र सम्पूर्ण लेगे तमु समाजका परिवारहरू र विशेष गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको हाम्रो फुपू पुसाइँ, दिदी भेना, बहिनी ज्वाइँहरू र भान्जा भान्जीहरूमा मेरो साइन अनुसार सेवा ढोक, नमस्कार र आशीर्वाद। लेगे तमु समाज युके अहिले 16औं वर्षमा अगाडि बढिरहेको छ। विशेष गरी यो समाजको मुख्य उद्देश्य भनेको नेपाललाई आफ्नो जन्मभूमिलाई छोडेर प्रवास युकेमा आएर बस्नुभएको सम्पूर्ण लेगे दाजुभाइ दिदीबहिनीहरूलाई एउटै स्थलमा जम्मा गराउने र नेपालको जुनै ठाउँबाट आउनु भए तापनि हामी एक आपसमा परिचय गर्ने र त्यही अनुसार चाहिँ दुःख पर्दाखेरि चाहिँ सहयोग दिने र सुखको बेलामा चाहिँ उहाँसँग पनि रमाउने उद्देश्यले हामीले यो समाजलाई अगाडि बढाइरहेका छौँ। र आज यति धेरै सङ्ख्यामा हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो चेलीबेटीहरू भान्जा भान्जीहरू उपस्थित हुनुभएको छ। उहाँलाई म लेगे तमु समाज युकेको तर्फबाट एकदमै न्यानो स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। साथै हामीले हाम्रो बन्दोबस्तमा अलिकति कन्जुसाइ गरेका छौँ, किनभने हामीले अलिक ठुलो हल व्यवस्था गर्नुपर्ने हो। हल सानो भएको कारणले गर्दाखेरि अलिकति असुविधा भएको छ। त्यसमा पनि हामी दाजुभाइको कमी कमजोरी नठानेर हाम्रै दाजुभाइहरूले मिलाउनु भएको भनेर चेलीबेटीले चित्त बुझाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। गत 16 वर्ष हामीले बेलायतमा विशेष गरी आफ्नो आफन्त र लेगे दाजुभाइ साथै चेलीबेटीहरूलाई एकै ठाउँमा ल्याउने प्रयास गर्दा गर्दा अहिले यति ठुलो सङ्ख्यामा हाम्रो लेगे दाजुभाइहरू नेपालको विभिन्न ठाउँबाट आउनु भएर यसरी अहिले हामी एक आपसमा चिनापरिचय भइसकेका छौँ र साथै हाम्रो चेलीबेटीहरू पनि धेरै सङ्ख्यामा हामीसँग जोडिनु भएको छ। त्यो भने हाम्रो एकदमै ठुलो सौभाग्य हो। हामी नेपाली, त्यसमा पनि गुरुङहरू जुनै ठाउँमा गए तापनि आफ्नो धर्म, संस्कार, संस्कृति, थरलाई र आफूले मान्दै आएको जुन रीतिरिवाज छ त्यसलाई सधैँ सिरोपर गरेर हिँडिरहेका छौँ। र बेलायतमा पनि हामीले यसरी विभिन्न ठाउँमा मान्दै आएका छौँ र त्यसमा पनि हाम्रो आफ्नै दाजुभाइ र चेलीबेटीको बिचमा वर्षमा एकपटक भेटघाट कार्यक्रम गरेर भलाकुसारी गर्ने र एक आपसमा अझै परिचय फैलाउँदै लैजाने यो अवसर प्राप्त भएको छ। र त्यो अवसर हामी दाजुभाइको तर्फबाट हरेक वर्ष हुनेछ भन्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामी लेगे समाज युकेको दाजुभाइहरूले गत वर्ष जुन हामी यस्तै भेटघाट कार्यक्रममा भेट भएका थियौँ, त्यसपछि हामीले विशेष गरी नेपालमा कुनै लेगे दाजुभाइ अथवा चेलीबेटीहरूलाई दुःख परेको छ भने सहयोग गर्नमा हामी एकजुट भयौँ। त्यसैमा एकजना हाम्रो चेली हुनुहुन्थ्यो, एकजना हाम्रो भाइ हुनुहुन्थ्यो र अहिले हालैमा बेलायतमा उच्च शिक्षा प्राप्त गर्नको लागि चाहिँ आएको हाम्रो एउटा चेली हुनुहुन्छ अथवा छोरी हुनुहुन्छ, उसलाई बेलायतमा आएर पढ्नको लागि असुविधा भएको कारणले गर्दाखेरि हामी लेगे दाजुभाइहरूले केही आर्थिक सहयोग गरेर उसको पढाइलाई चाहिँ निरन्तरता गरिरहेका छौँ। र हाम्रो उद्देश्य भनेको दुःख पर्ने दाजुभाइ चेलीबेटीलाई सहयोग गर्ने र सुख अथवा रमाइलो कुनै राम्रो कामहरूमा सफल हासिल गर्नुभएको छ भनेदेखि बधाई दिने र उहाँसँग चाहिँ हामी रमाउने हाम्रो मुख्य उद्देश्य त्यही रहेको छ भन्दै आजको कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो। पुनः एकचोटि हामी हाम्रो अध्यक्ष दाजु कन्तु लेगे साथै सम्पूर्ण लेगे दाजुभाइ दिदीबहिनीहरू, लेगे दाजुभाइ र बुहारीहरूको तर्फबाट चाहिँ यहाँहरूलाई म हार्दिक र न्यानो अभिवादन र स्वागत गर्दै मेरो अहिलेको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद काका, जसले हामीलाई यति जेलसम्म यतिको वर्षसम्म एउटा अभिभावकत्व ग्रहण गरिदिनु भयो र लेगे समाज युकेलाई जीवित रूपले यो 16 वर्षसम्म यो पराई देशमा भए पनि यहाँहरूले अत्यन्तै जुझारुको रूप दिएर यहाँसम्म ल्याउनु भएको छ। यसको लागि हामी सम्पूर्ण दाजुभाइको तर्फबाट र सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। र त्यो सँगै अब मसँग मेरो तालिकामा इन्ट्रोडक्सन अफ दिदी बहिनी बाई केबल्स एन्ड ग्रुप भनेर भनेको छ। र आजको यो दिनमा जुन आज हामी 16औं लेगे दाजुभाइहरूको र चेलीबेटीहरूको वार्षिक भेटघाट कार्यक्रम हामी अहिले गरिरहेका छौँ।
पहिले स्याङ्जाले स्याङ्जालाई नै चिन्छ भने
सबैजनालाई लेखे हाम्रो दाजुभाइ। नमस्ते, हाम्रो दाजुभाइ अनि दाजु भाउजू अनि दिदीबहिनीहरूमा सेवाढोक अनि नमस्कार। म चाहिँ अब धम्पुसको लेगेस्यो अनि म चाहिँ धम्पुसमै पुगेको, म धोर्जे खलाङमा पुगेको। Thank you, धन्यवाद।
अनुसार केही ढिला भइरहेको छ, त्यसमा माफी चाहन्छु उषा बहिनी, सकभर छिटो गर्छौँ हामी है। अब उषा बहिनीसँगै अब म यता अर्को टेबलमा यो माइक्रोफोनलाई हस्तान्तरण गर्न लागिरहेको छौँ। मैले अघि पनि भनिहालेँ, हामीले चेलीबेटीकै रूपमा चिनजानको क्रममा हामीले स्याङ्जाको चेलीबेटीलाई चिन्यौँ, हामी धम्पुसको चेलीबेटीलाई चिन्यौँ, त्यसै गरी हामीले गुल्मीको चेलीबेटीलाई चिन्यौँ, त्यसै गरी सिक्लेसको र उषा बहिनीसँगै अब हामी यो माइक्रोफोन ल उहाँ म दिदी भनौँ फुपू भनौँ, दिदी दिदी भनौँ।
नमस्कार, मेरो नाम कुन्ता गुरुङ, म चाहिँ उषा गुरुङको बहिनी, म ठुलो बहिनी हो। आज हामी यसरी लेगे माइतीहरूसँग भेट हुनु पाउँदा, दिदीबहिनीसँग भेट हुनु पाउँदा साह्रै खुसी लागेको छ।
लेगे समाज युकेको जुन जिम्मेवारीलाई आजको दिनसम्म पुरा गर्दै अब उहाँलाई विदाई गर्नुको लागि त होइन, तर जहिले पनि हामीभन्दा अगाडि हाम्रो अभिभावकको रूपमा, सल्लाहकारको रूपमा, हाम्रो मार्गदर्शकको रूपमा उहाँहरू रहिरहनुहुनेछ। त्यही पनि हामी अहिलेसम्मको लागि उहाँलाई चाहिँ त्यो सम्मान हामी अब व्यक्त गर्न लागिरहेको छौँ। त्यसको लागि म आजको यो कार्यक्रममा हाम्रो बजेलाई उक्त सम्मान प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूबाट कृपया एउटा आभारको लागि एउटा जोरदार ताली उहाँको लागि बजाइदिनु होला कृपया। एउटा उखान छ, पशुपतिको यात्रा सित्राको व्यापार भने जस्तो चेलीबेटीहरूले पनि अहिले सबै जम्मा हुने बेलामा आफ्नो चाहिँ काम कर्तव्य सकिहाल्ने भनेर भन्नुभएको छ। यो माइक्रोफोन मैले दिइहालेँ उहाँहरूलाई।
हाम्रो।
दाजुभाइले हामीलाई सम्झेर यसरी बोलाउनु भयो, हामी एकदम धेरै खुसी छौँ। खुसीमान काकाले चाहिँ नि अघि ओहो चेलीबेटीहरू बस्नै पाएन, गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। त्यस्तो नभन्नु काका, भुइँमा बसे नि खुसी छौँ, उठ्नु पऱ्यो नि खुसी छौँ। हजुरहरूले सम्झेर बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले सबैले इन्डिभिजुअल ल्याउँदा एकदम धेरै भएको कारणले हामीले सानो सानो यस्तो नमुना मात्रै गरेर कोसेली ल्याएका छौँ। यो स्वीकारिदिनु हुन अनुरोध गर्दछौँ। अनि फेरि नयाँ अध्यक्ष कार्यकाल फेरि राम्रो सफल होस् भन्ने उत्तर उत्तर प्रगतिको कामना गर्छौँ हामी सबै दिदीबहिनीहरूले। अब फेरि पनि हामीलाई यसरी नै बोलाउनु होला, हामी खुसी हौला, नाचौँला, खाउँला, अरू अरू वर्ष पनि। यो एउटा स्वीकार दिनु हुन म अनुरोध गर्दछु। ल फुफू छेटा लगाइदिनु होला। हस्, ल ठिकै छ। हजुरहरू ल्याउनु त अलिक अलिक। अनि यो हाम्रो सानो कोसेली ल्याएका छौँ, स्वीकार दिनु होला अशोक दाई र भाउजूलाई। हजुर उनीहरूको। अब यो सम्हालेपछि अर्को वर्ष पनि हामीलाई बोलाउनु होला भनेर हामीले यसरी दिएका छौँ। धेरै धेरै धन्यवाद भाउजू र सबै हाम्रो दाजुभाइहरूलाई। अनि आइदिनु भयो, अनि हामीलाई चाहिँ बोलाइदिनु भयो, खुवाइदिनु भयो।
धेरै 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 बधाई छ र आउँदा दिनमा हाम्रो धेरै अझ प्रगतिको शुभकामना। उहाँले चाहिँ बायोमेडिकल साइन्समा बिएससी अनर गर्नुभएको छ, तर केही कारणवश बहिनी आउन सकिँदैन आज। म धेरै धेरै बधाई छ ओम काका, र अझै पनि आउँदा दिनहरूमा धेरै हामीले गर्व गर्न पाउने यिनै कार्यहरू गर्दै जानुहोला। पनि कृपया अगाडि आइदिनु होला। यहाँलाई पनि हाम्रो बधाई र शुभकामना स्वीकार दिनुहोला। विष्णु र दिलु गुरुङ। कार्यक्रम पछाडि छ र यहाँहरूले
धेरै जसोले चिन्नुहुन्छ होला, नचिन्नेलाई म पेलु सङ्घको संस्थापक अध्यक्ष पनि हो। पेलु सङ्घ खोल्दाखेरिको कतिको दुःख भयो र कहाँसम्म पेलु सङ्घ पुग्यो भन्ने बारेमा तपाईँहरूले केही जानकारी चाहन्छ भने सम्पर्क गर्दा हुन्छ। र धन्यवाद यो दिनको लागि। सबभन्दा पहिले म मेरो दिदीबहिनी, मेरो फुपूहरू, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। उहाँहरूको आजको दिनमा हामीले सोचेभन्दा नि आफ्नै सम्झेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म उषा गुरुङको तर्फबाट हार्दिक नमन अनि सम्मान व्यक्त गर्न चाहन्छु।
धन्न धन्नै आधी घन्टा 45 मिनट रमाइलोसँग दिनुभयो। उहाँको समय व्यस्तताको कारणले गर्दाखेरि अब अर्को कार्यक्रममा जानुपर्ने भएको छ। कोही आउँदै हुनुहुन्छ उहाँलाई यहाँबाट लिएर अर्को कार्यक्रममा पुग्नको लागि। र अब भने धन्न धन्नै उहाँको अन्तिम गीत छ र अझै कोही छुट्नु भएको छ फुल लगाउनलाई भने कृपया अगाडि आइदिनु होला, हामीसँग समय धेरै छैन। अब भने माइक्रोफोन फेरि उषा बहिनीको जोरदार अर्को दमदार प्रस्तुतिको फेरि एक दुईवटा गीत।
सम्पूर्ण सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हार्दिक शुभकामना अनि बधाई व्यक्त गर्दै म बिदा हुन चाहन्छु। सबैजनालाई फेरि पनि एकमुष्ट रूपमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। Thank you.
राम्रो गीत गाएर सबैलाई हड्डीदेखिको बल निकाल्न सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि हामी यो लेगे परिवारको चेलीबेटीले एउटा तपाईँलाई thank you भन्न लागिरहेका छौँ। उहाँ फुपू आएर एउटा धेरै त छैन होइन, सानो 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 चिज छ, यसलाई चाहिँ नि पुरा मायाको चिनो लिएर जानु होला। हस्, thank you, all the best for your life. Thank you. धेरै त छैन, सानो केही खुसेली हो है।
यो जुन मनोरञ्जन हामीले प्रदान गर्नुभयो उहाँको सुरिलो स्वरबाट, यसको लागि धेरै धन्यवाद। अब आउँदो समयहरूमा पनि धेरै शुभकामना हाम्रो तर्फबाट, धेरै प्रगतिको पाइलाहरू चुम्दै जाओस् र चुचुरोमै टिपोस् पुगोस् र हाम्रो एउटा तमु चेलीको हिसाबले हामीलाई धेरै गर्व छ। धेरै शुभकामना उषा बहिनीलाई। र अब भने लेगे तमु समाज युकेको तर्फबाट हाम्रो प्रमुख सल्लाहकार जहिले पनि रहिरहनुहुनेछ हाम्रो काकी मन्जु गुरुङज्यूले उहाँलाई चाहिँ हाम्रो तर्फबाट, लेगे समाज युकेको तर्फबाट चाहिँ पछ्यौरी ओढाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण लेगे तमु समाज युकेको तर्फबाट सबैभन्दा ठुलो कुरा आइदिनु भयो, हामीलाई भेट्न आइदिनु भयो र यो साँझलाई एकछिन भए पनि आफ्नो सुरिलो स्वर र भाकाहरूले गुन्जाएर एउटा मनोरञ्जन प्रदान गरिदिनु भयो, यसको लागि धन्यवाद। सबैभन्दा मुख्य कुरा त्यही नै हो। अबको यात्राहरू शुभ रहोस् र सफलताको पाइलाहरू चुम्दै जाओस्, यही शुभकामना सम्पूर्ण हाम्रो लेगे तमु समाज युकेको तर्फबाट।